नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। कार्यक्रममा आज हामी देशकै सबैभन्दा पुरानो विश्वविद्यालय कसरी झन झन अस्तव्यस्त र भद्रगोल बन्दै गएको छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। त्रिभुवन विश्वविद्यालय प्रवेश गर्दै गर्दा जो कोहीलाई विश्वविद्यालय प्रवेश गरेको भान हुँदैन, किनकि यसको मुख्य द्वारबाट विद्यार्थी, कर्मचारी, प्राध्यापक र आवश्यक व्यक्ति मात्रै प्रवेश गर्दैनन्। जो पनि जसरी पनि यहाँ खुल्लम खुल्ला प्रवेश गर्छन् र कुनै पार्कमा जसरी मन लाग्दी क्रियाकलाप गर्दै आइराखेका छन्। यति मात्रै होइन, यहाँ बाइक सिक्नेको भिड लाग्छ। गौचरणमा जसरी गाई चर्छ, त्रिवीको मध्य भागबाट सार्वजनिक यातायात गणन कुद्छन्। यो सब हेर्दा धेरैलाई पत्याउन मुस्किल पर्छ यो देशकै ठुलो र पुरानो विश्वविद्यालय हो भनेर। विश्वविद्यालयको यो अस्तव्यस्तता र भद्रगोल देखाउन आज हाम्रो टिम त्रिवी पुगेको छ। हामी यतिखेर त्रिभुवन विश्वविद्यालयको गेट अगाडि छौँ। आज हामी तपाईँलाई त्रिभुवन विश्वविद्यालयको अवस्थाका विषयमा प्रत्यक्ष रूपमा जानकारी गराउँदैछौँ। त्रिभुवन विश्वविद्यालय जुन देशकै सबैभन्दा पुरानो विश्वविद्यालय हो र यो 2016 सालमा स्थापना भएको यो विश्वविद्यालय झन झन जीर्ण बन्दै गएको छ र यो विश्वविद्यालय विश्वविद्यालय जस्तो होइन, यो एउटा गौचरण जस्तो, गाडी हिँड्ने सडक जस्तो र अझै भनौँ यो जोडीहरूका लागि डेटिङ स्पोर्ट जस्तो बन्दै गएको छ। यहाँको अवस्थाका विषयमा आज हामी आदरणीय दर्शकलाई प्रत्यक्ष रूपमा यहाँ के भइराखेको छ, यहाँको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराउनेछौँ। हामी यतिखेर त्रिभुवन विश्वविद्यालयको बीच प्राङ्गणमा छौँ र यो बीच स्थल, खास गरी यो रोड छ यहाँनिर र यो रोडको बीचमा हामी उभिएर यतिखेर बोलिराखेका छौँ। त्रिभुवन विश्वविद्यालय जो देशकै सबभन्दा पुरानो र देशकै एउटा गौरव बोकेको विश्वविद्यालय, तर यो विश्वविद्यालय यहाँ निर्बाध रूपमा गाडीहरू कुदिराखेका छन् र यो गाडीका कारणले विद्यार्थीहरूलाई यति सकस छ कि यहाँ आवत जावत गर्न समेत कठिनाइ छ। हामी यतिखेर एकजना यहीँ अध्ययन गरिराखेका एकजना विद्यार्थीसँग यतिखेर कुराकानी गर्न लागिराखेका छौँ। मेरो अगाडि एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई प्राइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँ यो विश्वविद्यालयको बीच जुन बाटो छ, यो बाटोका कारणले गर्दाखेरि तपाईँहरूलाई हिँड्न, पढेर फर्किँदा कतिको सकस, के छ स्थिति?
हाम्रो चाहिँ यो त्रिभुवन विश्वविद्यालयको बिचमा यति बाटो बिग्रिँदाखेरि चाहिँ हामीलाई धेरै नै अप्ठ्यारो परेको छ, जसले अब पढेर हामी घर जाने बेलामा पनि यसबाट धुवाँ धुलोहरू बढी हामीले उडेर हामीलाई स्वास्थ्यमा हानिकारक गर्ने गरेछ। अनि त्यो जसरी अब हामी बाटोमा हिँडिरहेको बेलामा गाडीहरू गुडिरहेको अवस्थामा चाहिँ ढुङ्गाहरू उछिटेर हामीलाई लाग्ने जस्ता समस्याहरू चाहिँ हामीले दिनौँ भोग्दै आएका छौँ।
नरबहादुर थापाजीसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले यहाँ रहेको अवस्थाका विषयमा भन्नुभयो। त्रिभुवन विश्वविद्यालयको बीच स्थानमा रहेको यो बाटो, खास गरी किर्तिपुर जाने बाटो र यो बाटोमा निर्बाध रूपमा दिनमा हजारौँ गाडीहरू दौडिराखेका हुन्छन् र यी गाडीका कारणले यहाँ पढ्ने विद्यार्थी, यहाँ कार्यरत कर्मचारी र प्राध्यापकहरूलाई पनि हिन्डुलमा समस्या छ। त्रिभुवन विश्वविद्यालयको खेल चौरमा छौँ हामी यतिखेर र यहाँनिर खेल मैदानका रूपमा धेरै व्यक्तिहरू जसले चाहिँ खेलकुदका क्रियाकलापहरू, खास गरी क्रिकेटको काम सिक्ने काम, क्रिकेट खेल्ने काम भइराखेको छ। त्यसो त यहाँ फुटबल, भलिबलहरू पनि खेलिन्छ। यसका अलावा यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो यतिमा मात्रै सीमित छैन। त्रिभुवन विश्वविद्यालयको चौर जसले जसरी प्रयोग गर्दा पनि भएको छ। हामी देख्न सक्छौँ दृश्यमा मजाले यहाँ स्कुटर सिकिराखिएको छ, बाइक सिक्ने क्रम उति नै हुन्छ। अझै यो घाम ढल्किँदै गएपछि यो क्रम ह्वात्तै बढेर जान्छ। हामी आज त्रिभुवन विश्वविद्यालयमा छौँ र यहाँ रहेका विकृति विसङ्गति जुन बाहिरी रूपमा देखिएका छन्, आज हामी यो विषय तपाईँलाई देखाउँदैछौँ। यहाँका विद्यार्थीहरू स्वयं भन्छन् यहाँ कर्मचारी न समयमा आउँछन् न प्राध्यापकहरू पढाउन समयमा आउँछन्। आयो, हल्ला गर्यो, केही समय बसो, साथीभाइबीच गफगाफ गर्यो र फर्कियो, बस यति नै चलिराखेको छ। त्यतिखेर व्यवस्थापन संकायमै पढ्ने एकजना विद्यार्थी हाम्रो अगाडि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाह्यौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो प्रकाश ओझा।
प्रकाश ओझा। तपाईँ यही व्यवस्थापन संकायमा पढ्नुहुन्छ।
हजुर हजुर
गाईबस्तुहरू आउने, पढाउँदा पढाउँदै तपाईँहरूलाई दुःख दिने, डिस्टर्ब गर्ने त्यस्तो छ कि छैन, के छ स्थिति?
सर, अब जस्तो यो नेपालीको बानी नै भनौँ, अब दुध खाने, त्यसपछि गाई बस्तुलाई खुल्ला रूपमा छोडिदिने, रोडहरूमा एक्सिडेन्ट बढिरहेको हुन्छ, यहाँ हिँड्न गाह्रो भइरहेको हुन्छ, ट्राफिक भइरहेको हुन्छ, त्यो एकदमै प्रब्लमको कुरो हो। त्यही हो, गाई बस्तुहरू हुन्छन्, धेरै नै
तपाईँहरूलाई यहाँ बेला बेलामा आएर समस्या दुःख दिने भइरहेको छ।
भइरहेको हुन्छ। Thank you.
हामी त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्याहरूको विषयमा तपाईँलाई अवगत गराउँदैछौँ र यहाँ के के समस्या छन् भन्ने भन्दा नि के के छैनन् भन्नुपर्ने अवस्था छ, किनभने यो विश्वविद्यालय विश्वविद्यालय जस्तो छैन। त्रिभुवन विश्वविद्यालय यहाँ रहेका समस्याका विषयमा कुराकानी गर्दा यहाँ धेरै खालका समस्या छन्। त्योमध्ये एउटा समस्या यहाँ खुल्ला रूपमा जसको पनि प्रवेश हुनु र सँगसँगै यहाँ केही जोडीहरूका लागि प्रेम लीला पस्कने स्थल बन्नु पनि यो एउटा अत्यन्त निन्दनीय र अत्यन्त यहाँको लज्जाजनक स्थिति हामी देख्न सक्छौँ। खुल्लम खुल्ला यहाँ प्रेम लीलाहरू चल्छन् र खुल्लम खुल्ला यहाँ धेरै व्यक्तिका लागि डेटिङ स्पोट बन्छ, तर यो विषयमा क्याम्पस प्रशासन थोरै पनि बोल्दैन। हामी देख्न सक्छौँ दृश्यमा गाईबस्तुहरू आनन्दले यहाँ निर्धक्कताका साथ चरिराखेका छन् र यो यहाँको विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामी यतिखेर यो घडी घरमा छौँ, त्रिभुवन विश्वविद्यालयको घडी घरमा, जहाँ चारैतिर यहाँ पर्खाल लाइएको छ र यो चारैतिर पर्खालका बीच पनि यहाँ गाईबस्तु छिरेका छन्। यो मेन मुख्य यहाँको घडीघरभित्र र यसमा पनि थोरै पनि क्याम्पस प्रशासनले वास्ता गरेको छैन। यहाँ निर्धक्कताका साथ गाईबस्तुहरू चरिराखेका छन् र धेरै व्यक्तिहरूलाई यहाँ निर्धक्कताका साथ समय बिताउने थलो बनेको छ। धेरै व्यक्तिहरू आएका छन्, पढ्न कम घुम्न ज्यादा र यहाँ यो बिसाउने स्थल धेर बनिराखेको छ। यो समस्याबाट विद्यार्थीहरू जति आजित छन्, यहाँका प्राध्यापकहरू पनि त्यति नै आजित हुनुहुन्छ। हामी प्राध्यापकहरूसँग पनि यहाँको अवस्था र यहाँको समस्याबाट उहाँहरूले झेलिराखेको समस्या र उहाँहरूले झेलिराखेका जति पनि सामना गरिरहनु परेका समस्याहरू छन्, यो विषयमा आज हामी यहाँका प्राध्यापकहरूसँग पनि कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
म फुलप्रसाद सुवेदी, म व्यवस्थापन केन्द्रीय विभागमा समाज अध्यापन गर्छु।
अध्यापन गराउँदै आउनु भएको छ।
हजुर।
यहाँको समस्या हामीले अलिकति देख्यौँ, तपाईँहरूले बढी देख्नुभयो होला, बढी भोग्नु भएको होला। कस्तो के के का समस्याहरू तपाईँहरूले भोगिरहनु भएको छ?
यहाँको खास समस्या भन्ने कुरो मतलब अलिकति यो खुला चाहिँ छ, खुलाको कारणले गर्दाखेरि यो वस्तुभाउहरू आउने, त्यसपछि गएर अन्य यो ड्राइभिङ सिक्ने टाइपकोहरू आउने त गरेको छ र क्याम्पस प्रशासनले काम नगरेको त होइन, किनभने त्यहाँ बाटोमा पनि अगाडि तपाईँले बोर्ड देख्न सक्नुहुन्छ, जरिवाना गरिन्छ भन्ने हिसाबले राखिएको छ, तर त्यसलाई चाहिँ थ्रुली फलोअप नगरेको जस्तो पनि देखिन्छ। र कहिलेकाहीँ यो बाटोहरूमा पनि यो बाहिरी रुटको गाडीहरू पनि बढी चल्ने भएको हुनाले अलिकति धुलो धुवाहरू त्यो पनि अलिकति प्रदूषित छ।
यहाँका कर्मचारी र प्राध्यापकहरूले खुलेर नभने पनि यस्ता समस्याहरू उहाँहरूले कैयौँ झेलिरहनु परेको छ। तर यो समस्याका विषयमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारी के भन्छन्, हामीले यो प्रश्न पनि उहाँहरूलाई सोधेका थियौँ। मान्छे यहाँ आएर छिर्दै गर्दाखेरि म विश्वविद्यालयमा छिरेँ वा म अन्यत्र छु भन्ने कुराको भ्रम त सिर्जना हुन्छ नि।
होइन होइन, म तपाईँ त मिडिया, म ल अहिले तपाईँ र म जाउँ, सबै घुमौँ, तपाईँले भनेको कुराहरू पाइँदैन यहाँ।
जस्तो त्यो गेटबाट तपाईँहरूले अहिलेसम्म पनि गाडी रोक्न सक्नु भएको छैन।
तपाईँले कुनै दिनको संरचना पाउनुभयो होला, मैले देख्दाखेरि यहाँ खुला सिमाना छ, छिमेकीहरू हुन्छ, हामीले त्यसलाई धेरै कम गरेका छौँ। जहाँसम्म केटाकेटीको कुरा गर्नुहुन्छ त्यो चाहिँ युनिभर्सिटीभित्रको संरचनामा मलाई लाग्छ अब समाज सबैको साझा हो नि त, त्यहाँ हाम्रो प्रशासनले मात्रै रोक्ने होइन, समाजको संस्कार तपाईँले भनेको जस्तो पनि होइन, एकाध घटनाहरू घटेका होलान्, हामी त्यसलाई व्यवस्थापन गर्छौँ। तर जुन तपाईँ गौचरणको कुरा गर्नुभएको छ, 10-20वटा गाईहरू कुनै यो जङ्गलमा कतै कुनै बेला निस्कन्छन् होला, त्यो समस्या हिजो थियो, अहिले छैन।
त्रिभुवन विश्वविद्यालयको गेटदेखि यहाँसम्म आइपुग्दाखेरि देखिएका जति पनि समस्याहरू छन् हामीले तपाईँमाझ प्रत्यक्ष रूपमा देखायौँ। यी सबै समस्याहरू देख्दै गर्दाखेरि हामीले यहाँका उपकुलपतिलाई सोध्यौँ, यी सबै समस्या कहिले समाधान हुन्छन्? तर त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले भन्नुभयो, यो भद्रगोल यहाँ केही पनि छैन, यहाँ सार्वजनिक व्यक्तिहरूलाई प्रवेश गर्न छुट छैन र यहाँ जसलाई जे मन लाग्यो त्यो गर्न पनि छुट छैन, यो सबै रोकिएको छ। उहाँले भन्दै गर्दा हामीले सबै कुरा यहाँ दृश्यमा देखाइसकेका छौँ। गाई खुल्लम खुल्ला रूपमा चरिराखेका छन्, यहाँ प्रेम जोडीहरू जो आफ्ना प्रेम लीला देखाउन व्यस्त छन्, यहाँ धेरै व्यक्तिहरूको आश्रयस्थल र समय कटाउने मेलो मेसोको एउटा थलो बनिराखेको छ। केही व्यक्तिका लागि यो एउटा गाडी सिक्ने थलो बनिराखेको छ र केही व्यक्तिहरूका लागि यो खेल मैदान पनि बनिराखेको छ भने यहाँ धेरै काम भइराखेका छन् र सब खालका गतिविधि गर्न छुट देखिन्छ यहाँ। तर यी सबै देख्दै गर्दाखेरि उपकुलपति मौन बन्नु र यसलाई ढाकछोप गर्न खोज्नु समस्यै छैन भन्नु अत्यन्त गम्भीर विषय हो।
त्रिभुवन विश्वविद्यालयको यो लाथालिङ्ग अवस्थाप्रति विश्वविद्यालयका सम्बन्धित व्यक्ति, विश्वविद्यालयका मुख्य जिम्मेवार व्यक्तिहरू कहिले गम्भीर बन्ने हो, यो अझै गम्भीर र संवेदनशील प्रश्न बनेको छ। हो, विश्वविद्यालय हाताभित्र अनेकन क्रियाकलाप हुँदै गर्दा यसका जिम्मेवार व्यक्तिले समस्या छैन र यस्तो केही भएको छैन भनेर टार्न खोज्नु गम्भीर विषय हो। यसले त्रिवी अझै अस्तव्यस्त बन्ने प्रष्ट सङ्केत गर्छ। त्रिवीको यो भद्रगोलसँगै यहाँ अनियमितता र मनमौजी पनि बढ्दै गएको छ। त्रिवीले हालै बनाएको रेक्टरको कार्यालय र उपकुलपतिको कार्यालयको भवन बिना नक्सा पास निर्माण गरेको खुलेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग पनि समन्वय नगरी भवन बनाएको पाइएको छ। आफू खुसी भवन बनाएको विषयमा त्रिवीका उपकुलपति तीर्थ खनिया यो हाम्रो इच्छाको विषय हो, कसैसँग सोध्न जरुरी छैन भनेर ठाडो जवाफ दिन्छन्।
विद्यार्थीहरूलाई सत्मार्ग सिकाउने र ज्ञानको ज्योति फैलाउने त्रिवी आफैले एकपछि अर्को गर्दै अनियमित क्रियाकलाप गर्दै आइराखेको छ। त्रिवीले 2072 को भूकम्पमा क्षति पुर्याएका त्रिवी अन्तर्गतका भवनहरू निर्माणको प्रक्रियामा अनियमितता गरेको भेटिएको हो। त्रिवीले अहिले नक्सा पास नै नगराइकन धमाधम त्रिवी अन्तर्गतका भवनहरू निर्माण गरिराखेको छ। किर्तिपुर नगरपालिकाले भवनको नक्सा पास गर्न भनेर लिखित रूपमा नै आग्रह गर्दा पनि त्रिवीले अटेर गरेर दुईवटा भवन बनाइसकेको छ भने अरू बाँकी भवन निर्माणको प्रक्रियामा अघि बढाइसकेको छ। बिना नक्सा पास नीति नियम र मापदण्ड मिचेर किन भवन बनाएको भन्ने हाम्रो प्रश्नमा त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनिया ठाडै जवाफ दिन्छन्, आवश्यक नभएर। त्रिवीले कसैको मापदण्ड मान्नुपर्ने आवश्यकता नभएको र आफैसँग दक्ष जनशक्ति भएकाले सोही अनुसार काम अघि बढाएको उपकुलपति खनियाको ठाडो जवाफ छ।
भूकम्प गए पछाडि सबभन्दा बढी क्षति भएको ठाउँमध्ये संस्थामध्ये त्रिभुवन विश्वविद्यालय हो। यसले भिसी कार्यालयको केन्द्रीय संरचना नै ध्वस्त बनाइदियो। त्यसपछि कक्षा कोठाहरू अरू धेरै कुराहरूमा क्षति पुर्याएको र हाम्रो प्राइमरी सर्वेले नै 10 अरबको नोक्सान पुर्याएको देखिन्छ। त्यसमध्ये हामीले क्रमशः आफ्नो स्रोत परिचालन गरेर प्राधिकरणसँग यो संयोजन गरेर विभिन्न ठाउँमा हामीले पुनर्निर्माणका कामहरू गरेका छौँ।
उपकुलपति खनियाका अनुसार त्रिवीका कुनै भवनको नक्सा पास गरिएको छैन। त्यसैले नयाँ बनेका र बन्न लागेका भवनको पनि नक्सा पास नगरिएको हो। नक्सा पास गरिए भवन बनाउनु कानुनत अवैधानिक मानिन्छ। अनौपचारिक कुराकानीमा खनियाले नक्सा पास गर्नै पर्ने अवस्था आए भवन बनेपछि गर्दै जाउँला भन्ने गैर जिम्मेवार जवाफ दिन समेत भ्याए। त्रिवीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मापदण्ड समेत नमानेको भन्ने आरोप छ नि भन्ने हाम्रो जिज्ञासामा उनले प्राधिकरणसँग समन्वय गरिराखेको दावी गरे।
त्रिभुवन विश्वविद्यालयमा यी भवनहरू बढ्ने कुरामा यहाँको कुनै पनि हामी प्रक्रियागत रूपमा नि अगाडि बढेको अवस्था हो। नक्सा पास त त्रिभुवन विश्वविद्यालयको कुनै पनि भवन यहाँभित्र बनेका भवनको कसैको पनि नक्सा पास गर्ने विगतमा नभएको हुनाले नि त्यसको निरन्तरता चलिरहेको छ।
त्रिभुवन विश्वविद्यालयले उच्च पदस्थ प्रशासनिक र आन्तरिक कामकाजका लागि भने उपकुलपतिको कार्यालय, शिक्षा अध्यक्षको कार्यालय गरेर 9वटा भवनहरू निर्माण गरिराखेको छ। कानुन संकाय अन्तर्गत नेपाल ल क्याम्पसको भवन पनि बन्ने क्रममा छ। चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत 3वटा भवन निर्माणको काम सुरु भएको छ। मानविकी तथा अध्ययन संस्थान अन्तर्गत 6वटा क्याम्पसका भवनहरू निर्माण हुँदैछन्। त्यस्तै व्यवस्थापन संकायतर्फ 6वटा भवनहरू निर्माण हुँदैछ। विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका 2वटा, इन्जिनियरिङ अध्ययन संस्थानतर्फ 4वटा भवनहरू निर्माण प्रक्रिया अघि बढाइएको छ। अनुसन्धान केन्द्रको भवन पनि त्रिवीले बनाउँदैछ। शिक्षाशास्त्र संकायतर्फ देशका विभिन्न स्थानमा गरेर 6वटा भवनहरू निर्माण गर्दैछ। त्यसैगरी कृषि तथा पशु अध्ययन संस्थान लमजुङ क्याम्पसको भवन पनि बन्ने क्रममा छ। पोखरामा रहेको वन विज्ञान क्याम्पसको भवन संरचना पनि त्रिवीले बनाउँदैछ। तर यी मध्ये अधिकांशको नक्सा पास नभएको स्रोतको दाबी छ। उपकुलपति खनियाका अनुसार यी भवन निर्माणका लागि त्रिवीले 10 अर्ब छुट्याएको छ। यति ठूलो लगानीमा बन्न लागेका भवनहरू बिना नक्सा पास बनाउँदा यसले विवाद त ल्याउँछ नै, भोलिका दिनमा जोखिम समेत निम्त्याउन सक्छ। अझै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मापदण्ड नमान्दा यसको गुणस्तरीयतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। पुनर्निर्माणका नाममा त्रिवीले मनलाग्दी ढङ्गले बनाइरहेको भवनका विषयमा आवश्यक छानबिन हुन जरुरी छ।
बिना नक्सा पास भवन बनाउनु कानुनत अवैधानिक मानिन्छ र यही अवैधानिक काम त्रिवीले गरेको छ। त्रिवीभित्र यस्ता थुप्रै गतिविधि अवैधानिक रूपमा भइरहेको छ, चाहे कर्मचारीको नियुक्ति होस् वा अन्य सामान्य काम काज नै किन नहोस्। राजनीतिक पहुँच भएपछि यहाँ सब थोक चल्छ र चलाइन्छ। यहाँ राजनीतिक भागबण्डाका आधारमा उपकुलपति, शिक्षाध्यक्ष, रेक्टर, प्राध्यापक र सामान्य कर्मचारीसम्मको नियुक्ति हुन्छ र यही भागबण्डाका कारण त्रिवीमा राम्रा भन्दा हाम्रा मान्छे भित्रिने र अवसर पाउने गरेका छन्। राजनीतिक दबाव र प्रभाव बढेसँगै त्रिवीको स्तर झन्झन खस्किँदै गएको छ र समस्याको जालोमा झन्झन त्रिवी फस्दै गएको छ।
विक्रमसम्म 2016 सालमा स्थापित नेपालकै पुरानो त्रिभुवन विश्वविद्यालय स्वायत्त निकाय बने पनि वार्षिक रूपमा सरकारी बजेट भने पाउँदै आएको छ। नेपालको उच्च शिक्षाको क्षेत्रमा त्रिवीले लामो समयसम्म सेवा दिएर मुलुकलाई थुप्रै दक्ष जनशक्ति उत्पादनमा राम्रो सहयोग गरेको छ। तर मुलुककै जेठो विश्वविद्यालय अहिले आएर राजनीतिक हस्तक्षेप र कार्यकर्ताको भर्ती केन्द्र भन्दा यसको विश्वसनीयता र गुणस्तर दिनदिनै बिग्रँदै गएको छ। यहाँ उपकुलपतिदेखि प्राध्यापकसम्म, विभागीय प्रमुखदेखि सामान्य कर्मचारीसम्म राजनीतिक आधारमा नै नियुक्त गरिँदै आएको छ। सेवा आयोग भनेर एउटा संस्था त खडा गरिएको छ, तर त्यो बुख्याच्या जस्तो मात्रै भएको छ। त्यसकै आडमा राजनीतिक पहुँच भएकाहरूले आफ्नाहरूलाई धमाधम जागिर खुवाइरहेका छन्। खुल्लम खुल्ला हुने राजनीतिक दबाव र प्रभावका कारण विश्वविद्यालयलाई अहिले आफ्नो साख जोगाउन समेत अप्ठ्यारो परेको छ। बौद्धिक क्षेत्रमा भएको राजनीतिक भागभण्डाले नमज्जाले त्रिवीलाई छिया छिया पारिसकेको छ। सबैको आफ्नो भाग पुर्याउन राजनीतिक भागभण्डामा अल्झिँदा अदक्ष जनशक्ति हावी हुँदै गएका छन् भने दक्ष जनशक्ति हराउँदै गएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिचन्द्र क्याम्पसका उपप्राध्यापक डाक्टर तुलसी प्रसाद गौतमले त्रिवीको प्राध्यापक नियुक्तिमा हुने राजनीतिक भागभण्डाका कारण त्यहाँको शैक्षिक गुणस्तर खस्कँदै गएको बताउँछन्।
राजनीतिले अब प्रवेश त गरेकै छ, विशेष गरेर अब नियुक्तिमा हैन, अब प्रवेश गरेको छैन भन्न चाहिँ सकिँदैन। नियुक्ति गर्दाखेरि ख्याल गर्ने कुरा हो, तर कसरी नियुक्ति भयो, कुन पार्टीले नियुक्ति गर्यो भन्ने कुरामा त्यत्रो कुरा हुँदैन। योग्य व्यक्ति आउने र त्यो योग्य व्यक्ति चाहिँ ल्यायो अनि फेरि पार्टीले दबाब दिएर आफ्ना कामहरू गराउने, संस्थागत विकासमा चाहिँ जोड नदिने, उसैलाई कमजोर बनाउने, पहिला पार्टीले नियुक्ति दिने अनि पार्टीकै कामहरू गर्ने तर विद्यार्थीको हितमा चाहिँ काम नगर्ने परिपाटीको विकासले गर्दाखेरि चाहिँ अहिले त्यो धराशयी भएको चाहिँ हो।
त्रिवीका अधिकांश प्राध्यापकहरू अन्य क्षेत्र र पेसामा आबद्ध भएका छन्। उनीहरू प्राय कुनै निजी कलेजमा आंशिक शिक्षकका रूपमा संलग्न छन्, कतिपय पूर्ण रूपमा राजनीतिक रूपमा संलग्न छन्, जसका कारण संस्था र पेसाको प्रतिष्ठा साथै साख दुवै क्रमशः घट्दै गएको छ। त्रिवीको समस्या दिनानुदिन झाँगिँदै जानुमा राजनीतिक हस्तक्षेप नै भएको त्रिवीकी शिक्षाध्यक्ष सुधा त्रिपाठी सहस्र स्वीकार्छिन्। उनका अनुसार दलीय नियुक्ति पाएकाहरूले एकले अर्कालाई नटेर्ने प्रवृत्ति बढ्दै जाँदा काम गर्ने समस्या भएको छ।
किन समन्वय गरेर चल्नलाई त त्यो अर्काको कार्यक्षेत्रमा हस्तक्षेप गर्नु भएन। आफ्नो आफ्नो कार्यक्षेत्र के हो भन्ने कुरा चाहिँ तिनजना पदाधिकारीले पढ्नु पर्यो, रातो किताब पढ्नु पर्यो, अनि अर्काको कार्यक्षेत्रमा दखल दिनु भएन, कसैले पनि दखल दिनु भएन। मैले पनि अरू दुईजनाकोमा दिनु भएन, अरू दुईजनाले पनि मेरो कार्यक्षेत्रमा हस्तक्षेप गर्नु भएन। हस्तक्षेप गर्न थालिसकेपछि त मैले पनि त हस्तक्षेप गर्न थाल्छु नि त, अनि कसरी चल्छ युनिभर्सिटी? जवाफ त दिनु पर्यो होला नि त। मैले पनि उनीहरूले दिएको गरेको हस्तक्षेप चाहिँ मैले सहेर बस्ने, अनि उनीहरूले चाहिँ जे जे भन्यो त्यति गर्ने भन्ने त होइन होला।
शिक्षाध्यक्ष त्रिपाठी त्रिवीमा देखिएको सबै समस्याको मूल कारण राजनीतिक दबाव र प्रभाव नै भएको बताउँछिन्। यहाँ सिस्टमले भन्दा दलीय प्रभावले काम गर्ने गरेको उनको अनुभव छ। यसलाई हटाउन आफूले मात्रै नसक्ने भएकाले निरीह जस्तै बन्नु परेको उनी स्वीकार्छिन्।
तपाईँहरूले बाहिरबाट थाहा नपाएका केही अरू व्यथितिहरू भित्रैबाट हामीले साइलेन्टली आफूले भनेको बाहिर देख्दा त्यस्तो केही हुँदैन, तर के हो भने त्यहाँको जिम्मेवारीहरू आन्तरिक र सिरियस जिम्मेवारीहरू सिनियर प्राध्यापकलाई दिनुपर्छ भनेर त्यो ढङ्गले मेरो आफ्नो भनेको परीक्षा सुधार समितिको अध्यक्ष म भयो, अनि परीक्षा बोर्डको अध्यक्ष रजिस्ट्रार आफ्नो आफ्नो हुन्छ कि त्यो जिम्मेवारी। अनि त्यो क्रममा चाहिँ मैले पनि गरिराखेको छु र रजिस्ट्रारले पनि गरिराख्नु भएको छ। कतिवटा निर्देशन तयार गर्ने, के गर्ने, पठाउने, तर त्यहाँनिर पनि हाम्रा निर्देशनहरू हामीले जुन सेन्टिमेन्टले जुन अपेक्षाले त्यो दिएका हुन्छौँ त्यति कार्यान्वयन त्यहाँ भएको लाग्दैन।
राजनीतिका कारण त्रिवी थिलथिलो भएको शिक्षाध्यक्षले स्वीकार्दै गर्दा राजनीतिक प्रभावमा उपकुलपति बनेका तीर्थ खनिया राजनीतिले विश्वविद्यालयलाई हानि नपुर्याएको दावी गर्छन्। उनी विश्वविद्यालय राजनीति गर्ने नै थलो भएको हाकाहाकी बताउँदै यसले कुनै प्रभाव नपारेको जिकिर गर्छन्।
त्रिभुवन विश्वविद्यालयमा राजनीति नभए कहाँ हुन्छ त? त्रिभुवन विश्वविद्यालय भनेको यहाँको हरेक राजनीतिक परिवर्तनमा भाग लिएका प्राध्यापक विद्यार्थी, हामी सबै राजनीतिमा संलग्न प्रत्यक्ष रूपमा नभए पनि राजनीतिक आन्दोलनका सहभागीहरू। त्रिभुवन विश्वविद्यालयले राजनीति शास्त्रको पढाइ गर्छ, पिएचडी गराउँछ, यहाँको उतराव चढाव हुन्छ। हामीहरू विभिन्न राजनीतिक दलले बोलायो भने त्यहाँ राजनीतिक कुरा गर्छौँ। हामीमा राजनीतिक चेतना छ, राजनीतिक समझदारी छ। राजनीतिको कारणबाट त्रिभुवन विश्वविद्यालयमा बिग्रिएको म अहिले ठान्दिनँ।
मुख्य जिम्मेवारी बोकेको व्यक्तिले नै विश्वविद्यालयलाई राजनीति अखडा बन्न दिइरहेका कारण यहाँ बेथिति झनै बढ्दै गएको छ। प्रत्येक पदमा दलहरूको भागभण्डाले राम्रा भन्दा हाम्रा व्यक्तिहरू धमाधम भर्ती भइरहेका छन्। कार्यकर्ता भर्ती केन्द्र भएको त्रिवीमा कसैले भनेको कसैले टेरेको पाइँदैन। कतिसम्म भने रजिस्ट्रार, शिक्षाध्यक्ष र उपकुलपति बीच नै कुनै तालमेल र सहकार्य देखिँदैन, जसले त्रिवी दिनदिनै कमजोर बन्दै गइरहेको छ।
हो, राजनीतिको धमिराले खाएको त्रिवीमा कसैले कसैलाई टेर्दैन र समन्वय गर्न आवश्यक पनि ठान्दैन। आपसी बेमेल बढ्दै जाँदा यसको लाभ अरूले उठाइरहेको छ र विश्वविद्यालयको स्तर झन झन खस्किँदै गएको छ। भागबण्डाको राजनीति मौलाएको त्रिवीमा गेटदेखि कक्षा कोठासम्म समस्यै समस्या मात्रै देखिन्छ। त्रिवीले शिक्षाको गुणस्तर त सुधार्न सकेको छैन नै, यसलाई विश्वविद्यालय जस्तो पनि बनाउन सकेको छैन। त्रिवीले अरू केही नसके पनि कम्तीमा यसलाई गौचरण, पार्क, डेटिङ स्पोट र ड्राइभिङ सेन्टर हुनबाट जोगाओस् र राजनीतिको दलदलबाट यसलाई मुक्त गरोस्। होइन भने देशकै जेठो र ठुलो भनेर चिनिएको विश्वविद्यालयको अस्तित्व नै धरापमा नपर्ला भन्न सकिन्न। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।